सिक्किम र आसाम अनि अरुणाचल, त्यो सेभेन सिस्टर भन्छ। त्यो सेभेन सिस्टरदेखि उता हामी गइसके पछाडि पाकिस्तान, अफगानिस्तानको दक्षिणी भाग हुँदै हुँदै त्यस पछाडि त ऊ नै आइहाल्छ नि, तपाईँको इरानै आइगयो नि। भेरेटारमा हामीले सखुवा रोप्दा हुन्छ? हुँदैन। त्यही तपाईँ आधी घन्टा तल झर्नु भने सखुवा भेट्नुहुन्छ हुन्न।
के हो, सर्प छ त?
अँ हो, यो अत्यन्त बबाल भएको छ।
सबैको बेस फर्स्ट बेस लेयर जोनमा चाहिँ एउटा आयो स्टेप, त्यसपछि स्टेप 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 हुँदै गएर लगभग 45 डिग्रीको एङ्गल एउटा ठुलो बक्स कटिङ मैले देखेँ। त्यस पछाडिको बक्स कटिङ भनेको धनकुटाको यो धरान धनकुटामाथि जाँदा एउटा बक्स कटिङ देख्छु।
हजुर,
कुसुम पाउँछ कि के हो?
होइन, बजार छ नि।
होइन, ठाउँको नाम कुसुम हो यो।
यहाँ परतिर
ल, अब हामी हाम्रो यात्रा चाहिँ सुरु भइसकेको छ बुटवलबाट। आज दोस्रो दिन। योभन्दा अगाडि एउटा भिडियो तपाईँहरूले पक्कै पनि हेरि नै सक्नुभएको छ। ब्रिफिङ थियो हाम्रो गोपाल सरको, उहाँ चाहिँ टिम लिडर, अगाडि हुनुहुन्छ हाम्रो डम्बर सर। हामीभन्दा अगाडि सरोज सरहरूको, ऋतुपर्ण सरहरूको गाडी त्यो हाम्रै टिमको रहेको छ। यता हाम्रो भैरव सर, यता हाम्रो गोपाल दाई र म छु गाडीमा बिचमा। र यो चाहिँ अब एसियन हाइवे है, बाटो चाहिँ बिजोकै रहेछ।
एसियन हाइवे होइन रहेछ महाकाली रोड।
मेची महाकालीको यो साबिक पहिले चाहिँ महेन्द्र राजमार्ग भनिन्थ्यो, अहिले पूर्व पश्चिम लोकमार्ग पनि भनिन्छ, नाम परिवर्तन भएको छ र एकदमै बाटो विस्तारको क्रममा रहेको छ। यस्तो छ अवस्था। त्यही भएर अब हामी निकै ढिलो पुग्ने रहेछौँ आज हामी,
ढिलै हुन्छ होला।
होइन दाइ? हामी कहाँ बस्छौँ होला सम्भवतः आज दाइ?
खोइ कति डम्बरजीले कता भन्दै हुन्थ्यो।
डम्बर दाइ, हाम्रो यात्रा कहाँसम्म हुनसक्छ आज?
हजुर, आज चाहिँ हामी यो बाटो छिटै खिच्योले भने 2:30मा चाहिँ कोहलपुर हुँदै 2:30 बजे चाहिँ हामी यो अतरिया पुगेर अनि त्यहाँ महेन्द्र पुनको टिमलाई उ गरेर चाहिँ माथि डडेलधुरा जाने भन्ने प्लान चाहिँ हो।
हजुर, अत्तरिया? ए
तर यहाँ बाटो हरिबिजोग रहेछ, अब टाइममा पुग्न सकिन्छ सकिँदैन, त्यो छ टार्गेट चाहिँ।
अँ हजुर,
भएन भने नि हामी कोहलपुर हुँदै अतरिया चाहिँ बस्ने कि भन्ने पनि छ एउटा।
अँ एकदमै।
त्यसो गर्दा चाहिँ सजिलो।
अत्तरिया चाहिँ जक्सन हो है यो, जस्तै इटरी भने जस्तै।
त्यो पूर्व गयो भने तपाईँको महेन्द्रनगर पुगिन्छ, दक्षिण झऱ्यो भने इटरीदेखि दक्षिण विराटनगर जस्तो चाहिँ धनगढी भयो।
हजुर, धनगढी। हजुर
उँभोतिर लाग्यो भने चाहिँ डडेलधुरातिर भासुको भिर हुँदै डडेलधुरा, सेउली बजार हुँदै डडेलधुरा पुगिन्छ।
हजुर हजुर, त्यो अत्तरिया चाहिँ त्यो खालको जक्सन हो त्यो।
हो, त्यो खालको जक्सन पश्चिमको जक्सन हो।
हजुर,
अनि अलिक जस्ट अर्तिरको जक्सन भनेको चाहिँ हाम्रो त्यही कोहलपुर हो।
कोहलपुर हो।
उँभो गयो भने हजुर तपाईँ पहिला जानुभयो, पहिला सुर्खेततिर लाग्यो, ओह्रालो भने राजाबासको एयरपोर्ट हुँदै हामी धम्बुजी होइन नेपालगञ्ज पुगिने भयो।
हजुर, सुर्खेततिर तल नेपालगञ्ज, हजुर,
अनि उता लाग्यो भने हामी कर्णाली चिसापानी क्रस गरेर लम्की हुँदै उता जाने त्यो जस्तो।
टिकापुर लम्की हुँदै पुगिन्छ। हो, पक्कै पनि। हस्, ल धन्यवाद।
दाजु
ल हेर्नुहोस्, यो दुईतिर चाहिँ माटो, ए अहिले यहाँदेखि माटो हट्यो।
यो ठिक गर्यो नि।
होइन, यताको भल चाहिँ यता कटाउनुलाई गर्यो।
कसैले त बाङ्की
मेन त रोड ड्रेनले बनाउने हो नि त, ड्रेन चाहिँ कता जान्छ त्यो कटाउनु पर्यो, अनि रोडको बेस आउने हो।
हजुर हजुर,
पहिल्यै रोड भत्काउँछ कि बरु यसो गरेकै ठिक हो।
हजुर दाजु सेवारो। हजुर हजुर दाजु।
अब यो चाहिँ हाम्रो प्लानिङ चाहिँ नेपालको चाहिँ के छ भन्दाखेरि एसियन हाइवे भन्यो होइन। एसियन हाइवे भनेको चाहिँ हाम्रो यो पश्चिममा हाम्रो महेन्द्रनगर होइन, पूर्वमा काँकडभिट्टा। काँकडभिट्टाको एकदमै साँगुरो गल्छी भनेको 27 किलोमिटर छ, त्यसलाई चिकन नेक भन्छ। त्योदेखि उता हाम्रो बङ्गलादेश र भुटानलाई जोड्नको लागि 40 किलोमिटर मात्रै लगभग छ होइन। त्यहाँ अलिकति साँगुरो गल्छी छ। त्यहाँदेखि नै उतै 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 यो हाम्रो इन्डिया होइन, यो 3M भन्छ। 3M भनेको मिजोराम, मणिपुर र मेघालय। त्यस पछाडि तपाईँको सिक्किम र आसाम अनि अरुणाचल, त्यो सेभेन सिस्टर भन्छ। त्यो सेभेन सिस्टरदेखि उता हामी गइसके पछाडि कुन आयो भन्दाखेरि हाम्रो बर्मा आयो। बर्मादेखि नै अझै पर जाँदाखेरि कुन आयो भन्दाखेरि लाओस अनि भियतनाम। त्यो हुँदै यो उता जोड्ने हाम्रो के भन्छ यो हाम्रो होइन फुकेट एरिया भन्छ नि यो थाइल्यान्डको, त्यो पाटासम्मको पाटालाई जोड्ने, त्यहाँदेखि सिधै गएर हाम्रो यो महेन्द्रनगर हुँदै उता बनबासा गड्डा चौकी क्रस गरेर उत्तराखण्ड हुँदै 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 यो हाम्रो यो हिमाचलको दक्षिणी भाग हुँदै उता गइसके पछाडि चाहिँ यो सतुलज नदी क्रस गरेपछि उहिले लाहोर भन्ने चलन थियो नि, लाहुरे, त्यो लाहोर मासतिरबाट चाहिँ उता सफेद नदी क्रस गरेर उता जाँदाखेरि हाम्रो यो देश अफगानिस्तान हुँदै उता क्रस गर्ने भनेर चाहिँ एसियन हाइवेको परिकल्पना चाहिँ नेपालमा चाहिँ गरेको। पाकिस्तान अफगानिस्तानको दक्षिणी भाग हुँदै हुँदै त्यस पछाडि त ऊ नै आइहाल्छ नि, तपाईँको इरानै आइगयो नि, इरानै आएपछि मध्यपूर्व हुँदै हुँदै गयो भने फेरि उता गएर इरानले कुनलाई जोड्छ भन्दाखेरि यो साउदी अरब र उताको पाटालाई स्टेट अफ हर्मुज भन्नाले यो के भन्छ पर्सियन गल्फ है, पर्सियन गल्फदेखि माथि गयो भने यो टर्की भनेको चाहिँ यो अटोमन इम्पायर हुँदासम्म उसले टर्की भनेको चाहिँ यस्तो हो कि अहिले जुन सी जिनपिङले परिकल्पना गरेको यो हाम्रो सिल्क रोड नै यो डच साम्राज्य हाम्रो टर्किसहरूले र स्पेनिसहरूले चलाउँदाखेरि इन्डियामा उनीहरूले पहिलोचोटि रेशमी खेती देख्दाखेरि उनीहरू मुर्छा परेको अरे, त्यति साह्रो विकसित देख्यो अरे। त्यहाँको मलिलो माटो उत्पादन क्षेत्र, त्यहाँदेखि रेशमीको खेती र तान बुन्दै गरेको देख्दा पछि उनीहरूले नै त्यसलाई नै हटाएर उनीहरूले पुरा त्यो बङ्गालको अहिलेको भनौँ न पूर्वी पाकिस्तान भनौँ न, त्यतिखेर इस्ट इन्डिया कम्पनीले छोड्दाखेरि त्यो भनिन्थ्यो भने त्यतिखेर चाहिँ बङ्गलादेश अब पछि बनाए उनीहरूले। त्यो एरियातिरको मलिलो चाहिँ एकदम माटो उत्पादन देखेर छक्क परेको अरे उहाँहरू। अनि त्यसैले उनीहरूले कब्जा गरेर यो बाटो सिल्क रोड हुँदै त्यतिखेर रेशमको कपडा, अब युरोपमा त जाडो होइन, त्यतिखेर त रेशमको खेती त्यो गर्दाखेरि सिल्क रोड चाहिँ यो उज्बेकिस्तान ताजिकिस्तानको बाटो हुँदै गएको हो नि त, यो काराकोरमको माथिल्लो भागबाट। अनि अफगानिस्तानको त्यो चुच्चो भाग हुँदै उता जाँदाखेरि चाहिँ त्यो व्यापारिक केन्द्रमा सबभन्दा बढी भूमिका कसको थियो भन्दाखेरि यताबाट नि मासतिर क्यास्पियन सी पऱ्यो, तलतिर चुच्चो भाग हुँदाखेरि हाम्रो यो मेडिटेरियन सी होइन, त्यस पछाडि अर्को भने भूमध्य सागर, यो बिचको भागमा चाहिँ तपाईँको साइप्रसदेखि माथिल्लो पनि आधी साइप्रस त टर्की नै पर्छ नि त, टर्किस नै उत्तरी, त्यो भनेको चाहिँ एकदम जक्सन हो के, त्यो जक्सनको भूगोलले जोड्ने युरोपको जक्सनलाई जोड्दाखेरि चाहिँ साह्रै टर्की पर्छ।
युरोप र एसियाको दोसाँध
दोसाँध जोड्ने पुलै टर्की हो। टर्की अहिले पनि ऊ त्यतिखेर नै ऊ एकदमै दादा भएर अटोमन इम्पायर भएर बस्ने। अहिले हाम्रो एर्दोगानज्यू हुनुहुन्छ त्यहाँ प्रधानमन्त्री होइन, राष्ट्रपति हो प्रधानमन्त्री देशको अहिले चलाउने, उहाँ अहिले पनि त्यही हो भूमिका खेल्ने। किनभने त्योदेखि उता गएपछि इस्तानबुल भन्ने सुनेको होला होइन, इस्तानबुल भनेको तपाईँको साँगुरो गल्छीमाथि ब्ल्याक सीलाई जोड्छ, तलतिर स्टेट के भन्छ सी अफ मर्मरा, त्यसपछि एजियन अफ सीलाई जोडेर माथि जोड्दा चाहिँ उता हाम्रो कहाँसम्म पुग्ने भयो भन्दाखेरि यो ब्ल्याक सी क्रस गरेपछि रसिया युक्रेन आउँछ, त्यसपछि रसिया अनि यो मल्दोभा भन्नेहरू हुँदै हुँदै त्यसरी जोड्ने भन्ने चाहिँ प्लान चाहिँ हो। तर अब सबैको यो एउटा भयो माथिको सिल्क रोड भयो, अनि त्यो पानीबाट पनि छ यताबाट पनि छ क्या। अनि G7ले अर्कै परिकल्पना गरेको छ, त्यो जुन धनी राष्ट्र ब्रिक्सलाई तल झार्नको लागि। G20 अब कहाँ हुँदैछ, योभन्दा अगाडि इन्डियामा भएको थियो होइन, G20 को सम्मेलनमा उनीहरूले के ल्याउँछ ब्रिक्सको सम्मेलन, अनि एसियो चाइना के भन्छ सँगै कोअपरेसन भन्छ नि एसियो, त्योसँग चाहिँ अहिले अब यो मध्यपूर्वको लडाइँ र यो रसिया युक्रेन वारले ठुलो बहुध्रुवीय लडाइँहरू चाहिँ खेलेर चाहिँ अमेरिकाको छत्रछायामा जाने एउटै पोजिसनको देशलाई चाहिँ उनीहरूले बहुध्रुवीयको शक्तिशालीको लडाइँ र थर्मोडाइनामिक्सको लडाइँ चलिरहेको हुनाले चाहिँ यो एसियन हाइवे चाहिँ अब चेन्ज होला कि भन्ने छ। परिकल्पना एउटा नेपालबाट पनि जाने हो, किनभने हाम्रो दुईटा देशको बिचको परिकल्पना लामो छ नि त, यो आयताकारको देश हो नि त, त्यसले गर्दा योबाट एउटा छिराउने। इन्डियाबाट त परिकल्पना धेरै नै छ, तपाईँको पूर्व पश्चिम काट्ने, दक्षिण तपाईँको यो कन्याकुमारीसम्म जोड्ने होइन, धेरै कुरो छ। यो पनि एउटा परिकल्पना हो। अब कतिको दह्रो बनाउँछन् इन्जिनियर पोइन्ट अफ भ्यूले भन्नुभयो। अब बेस कोर्स लागेको देखिहाल्नुभयो तपाईँले कतिको दह्रो छ भन्ने कुरो होइन। त्यही जुन तरिकाको नर्मल बनाउँथ्यो त्यही तरिकाले नै बनाएको जस्तो देखिन्छ। मैले लामो भूमिका बाने है त ल एसियन हाइवेको बारेमा।
एसियन हाइवेको बारे
अब यो स्लोप मेन्टेन ड्रेनेजका कुराहरू भयो, तर अहिले ड्रेनेज चाहिँ तपाईँको प्रिकास्ट गरेर चाहिँ ड्याम ड्याम हाल्दैछ, त्यो चाहिँ अलिक बिग्रेको भएको फेरि निकालेर हाल्नु मिल्छ कतै ठाउँ होइन। अब यो सिमेन्टेडले डाइरेक्ट गरेको ठाउँमा चाहिँ फेरि कोट्याएरै हाल्नुपर्छ क्या।
भनेपछि यो चाहिँ ठिक हो त।
त्यसले गर्दा यो चाइनाले गरेको होला यो कतिको कन्स्ट्रक्सन बेस चाहिँ टेक्नोलोजी त्यो होला, अलिकति त्यो तरिकाले गर्नु चाहिँ राम्रो हुन्छ भन्ने कुरो चाहिँ चलिरहेछ। अब दमकतिर अनि तपाईँको यता काने पोखरीतिर पनि त्यसको चाहिँ पिच गरेको छ ठाउँ ठाउँ। त्यसले गर्दा त्यति मेरो आँखाले हेर्दा बाहिरै सर्फेसली चाहिँ त्यति राम्रो देखेको छैन, ठिक ठिकै भन्नुपर्छ। अब 100मा 80% राम्रो देखेँ मैले सर्फेसली, तर त्यसको लागि त चेक गर्नुपर्छ, क्वालिटी चेकको लागि चाहिँ, अनि कस्तो छ भन्ने कुरो चाहिँ आउँछ, त्यसरी बुझ्नु पर्यो।
यो एसियन हाइवेको चाहिँ मकसद चाहिँ के हो? जस्तै कति ठाउँ यो
अब यस्तो हो नि त, लिङ्क हो नि त यो त। एसियन हाइवे भनेको चाहिँ हाम्रो साउथ एसियन एसोसिएसन भन्छ नि, सार्कको कुरा आउँछ नि। सार्कमा पनि अब सधैँभरि विकासोन्मुख देशहरूसँगले लिङ्क गराएर चाहिँ यो व्यापारिक मार्गै जोड्ने भन्ने हो। तर जियोपोलिटिक्सले चाहिँ हो, जियोपोलिटिक्सले चाहिँ तर हामीलाई ठुलो भूमिका खेल्छ।
भनेपछि एउटा व्यापारिक मार्ग बन्दैछ।
जस्तो तपाईँको अरुणदेखि माथि किमाथाङ्गा जोड्नेमा छुमसार जोड्नलाई 14 किलोमिटर अब जोडियो होइन, चाइनाले बाटै खोल्दैन, उसले सेक्युरिटी थ्रेट भयो। अब दार्चुलाको तपाईँको फेरि भूगोल कस्तो छ भने मध्यपहाडी राजमार्गबाट जोड्नलाई निकै गाह्रो गाह्रै छ। नेपालको भूगोल माथि झुन्डिएको छ, एउटा तल बेसमा बसिरहेछ इन्डियनको पिथौरागढ चाहिँ। अब महेन्द्रनगरमा गड्डा चौकीदेखि उता बनबासामा रोड लिङ्क भए पनि सानो गाडीहरू मात्रै जान दिन्छ, काँकडभिट्टामा पनि त्यही हो। त्यसले गर्दा कन्सेप्ट चाहिँ ठुलो छ। अब सेक्युरिटी थ्रेट चिकन नेकको कुरो त अस्ति युनुसजीले नै उठाउनु भएको नि, यहाँ बङ्गलादेशको उ गर्ने बित्तिकै एकै ठाउँ जोड्ने हो कि भनेर कुरो उठाउँदा झन् इन्डियामा समस्या भइरहेछ। त्यसले गर्दाखेरि जियोपोलिटिक्सको भूमिका चाहिँ ठुलो छ। त्यसले गर्दै यिनीहरू विकासहरू चाहिँ चेन्ज आउने हुन्छ कि जस्तो देखिन्छ अहिले चाहिँ है। तुरुन्त चाहिँ त्यो छ।
जस्तै यो अर्को मध्य पहाडी लोकमार्गको झुलाघाटको कुरा चाहिँ
हो, मध्य पहाडी रोजमार्गको झुलाघाट चाहिँ कस्तो छ भन्दाखेरि तपाईँको बैतडी गोठाला पानी हुँदै तल झर्ने हो। पछि हामी त्यही बाटो सतबाँसदेखि उता गयो भने बैतडीको गोठाला पानी हुँदै त्यो तल झऱ्यो भने चाहिँ हामी बैतडीको झुलाघाट पुगिन्छ। त्यहाँ चाहिँ फेरि भूगोल कस्तो छ भन्दाखेरि नेपालपट्टिको चाहिँ यति अग्लो माथि भिर छ, तल चाहिँ ठुलो इन्डियनको सहर छ क्या।
ए
त्यसले गर्दाखेरि त्यहाँ पुल थाप्नलाई धेरै पर गएर घुमाउँदा मात्रै बेस लेभल मिल्छ इन्डियासँग। पिच रोड चाहिँ उता इन्डियाबाट नि पिथौरागढ छेउबाट कालो पत्रेरो जमानामा आएको छ। अनि यताबाट चाहिँ आजभन्दा 14 वर्ष अगाडि चाहिँ कच्ची रोड मात्रै खनिरहेको थियो, हल्का हल्का, त्यो पनि अब त्यस्तै खालको। अनि त्यो पुल पिथौरा झुलाघाटको पुल तर्नको लागि चाहिँ step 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 तरेपछि मात्रै तल खोलाको बेस आउँछ, अनि त्यहाँबाट तरेर जाने। उता चाहिँ एकदमै ठुलो बजार छ र पश्चिमतिरको मान्छेहरू धेरै जसो इन्डिया जाँदा, कमाउनु जाँदा होइन, अनि व्यापारिक ऊहरू जाँदा र यता नेपालबाट काठमाडौँबाट सबभन्दा पहिला पिथौरागढ गएर मात्रै त्यहाँबाट यता नेपाल आउने चलन थियो क्या पहिलाको। डाक्टर हर्क गुरुङ पनि एकचोटि त्यही बाटो भएर जानुभएको छ। त्यतिखेर चाहिँ उहाँले नाम्लो बोकेर नेपालीहरू भारी बोक्नु झरेको देख्दा उहाँले त्यो पनि उल्लेख गर्नुभएको छ, मैले देखेको नेपालमा होइन। हाम्रो रोहित सरले पढ्नुभएको होला त्यो होइन, बैतडीमा जाँदा त्यो चाहिँ भूकम्प जाँदाखेरि हो, कति सालतिर त्यो पढ्न पाइन्छ त मैले पनि बिर्सेँ। हो त्यसरी त्यसरी चाहिँ कुराहरू चाहिँ हो त्यस्तो हो खास चाहिँ। तर हामीलाई जियोपोलिटिक्सले ठुलो असर गर्छ भन्ने चाहिँ देखिन्छ अहिलेको यो एसियन हाइवेमा।
हाम्रो डम्बर सरले देखेको नेपाल चाहिँ कस्तो छ अहिलेसम्म?
मैले देखेको नेपाल त अब मैले धेरै घुमेको छैन, अलिअलि मात्रै हो। त्यसकै बारेमा चाहिँ अब धेरै घुमेर अध्ययन गर्नुपर्छ अनि मात्रै थाहा हुन्छ। हल्का चाहिँ अब अहिलेको मेन चाहिँ जियोपोलिटिक्स प्लस अलिअलि जियोग्राफी र जियोलोजी अलिक थाहा हुन्छ।
यो बारेमा चाहिँ नेपाल चाहिँ ठिकै छ। नेपाल कस्तो भन्दाखेरि हाम्रो यो तराई क्षेत्र भनेको लगभग 17% छ, बाँकी सबै पहाडी एरिया हो क्या 100मा। अब त्यसले गर्दाखेरि अब यहाँ चाहिँ नेपाल भनेको चाहिँ अब हामीले नेपाल परिचय पढ्दाखेरि विश्व मानचित्रमा नेपाल कस्तो खालको छ भन्ने कुरा चाहिँ अब त्यही हो, सगरमाथाको देश भनौँ, बुद्धको देश भनौँ, शान्तिको देश भनौँ होइन, त्यस्तै त्यस्तै कुराहरू, हिमालको देश भनौँ, सगरमाथाको देश भनौँ, त्यस्तै त्यस्तै कुराहरू चाहिँ हो।
हिमालको देश भनौँ।
तर अब कति कुराहरू चाहिने कुरा मात्रै त्यहाँ ल्याएको छ, हिडन कुराहरू धेरै बाँकी छ। अनि त्यसले गर्दाखेरि नेपाल भनेको चाहिँ सिँगै पहाड खाएर पनि कहिले पनि नघाउने र डुल्दै जाँदा नयाँ कुराहरू पत्ता लाग्ने चाहिँ नेपाल पनि हो भन्छ नि त। त्यसले गर्दा हामी सम्म ठाउँ भएको भएदेखि चाहिँ प्रत्येक गरामा पुग्न सजिलो हुन्थ्यो। अझै पनि नेपालको सर्टेन टेरिटोरिजमा धेरै पहाडहरू, धेरै कुना कन्दराहरू, दुन प्रदेश, भाबर क्षेत्र, खोला नाला, छहरा छाँगाहरू धेरै भएकोले गर्दा अनि त्यस्तो भित्री उपत्यका, बाहिरी उपत्यका, अनि त्यहाँदेखि माथिल्लो बेल्टमा नि भित्री उपत्यका, अनि त्यहाँदेखि लुकेको उपत्यका, अनि टेबल ल्यान्ड फर्मेसन, सानो सानो टाकुराहरू भएकोले गर्दा चाहिँ विविध डाइभर्सिटी छ भन्छ क्या यहाँ चाहिँ। तपाईँको उदाहरणको लागि एउटा सानो उदाहरण दिन्छु। भेरेटारमा हामीले सखुवा रोप्दा हुन्छ? हुँदैन। त्यही तपाईँ आधी घन्टा तल झर्नु भने सखुवा भेट्नुहुन्छ हुन्न भने त्यति डाइभर्सिटी त्यो बिचमा कति धेरै फरक छ त होइन। त्यसरी गर्दाखेरि यो हरेक कुरा त्यही एरियाको नजिक लोकालिटी र लोकेसन र थोरै एरियाको भुगामा चाहिँ धेरै चिज पाउने हो क्या। अनि साउदी अरब, कतार, दुबईतिर बिरुवा रोप्नुपर्छ, हाम्रोमा यसो आफै उम्रिन्छ। बर्खामा पानी पऱ्यो भने झ्यासहरू आफै उम्रेर फाँड्नु पर्ने हुन्छ क्या।
भन्नु न के
उतातिर त रोप्नु पर्यो, छर्नु पर्यो भनेपछि उल्टो रोपे नि भयो, घोप्टो रोपे नि, जस्तो गरेर नि बाँच्ने मौसम छ क्या अहिलेसम्म चाहिँ यहाँनिर।
छ नगो।
त्यसले गर्दा विविध छ नि त यहाँ त, भन्नाले विविधताको देश पनि भन्छ नि त्यो हाम्रो विषमताको महादेश अन्तरको एसियालाई विविधताको देश भन्छ। हो त्यस्तो त्यस्तै भनौँ न, मैले देखेको चाहिँ अहिलेसम्म। पनि गाँठा र गोटी किन सप्रिएन, यिनीहरू पनि सालको रुख नै हो नि होइन।
पानीले।
हो यहाँको माटो कस्तो छ त भन्दाखेरि अलिकति पश्चिम जस्तो मलिलो एलुभियल सोइल चाहिँ छैन भन्ने कुरो देखायो क्या। अनि यो सिसाउको उ त्यो भनेको खयरको बोट हो नि होइन, त्यो खयरको बोट गाँठागुठी छ, यति धेरै गाँठागुठी पलाउँदैन नि, किन भन्दाखेरि मलिलो माटोमा मकै कसरी उम्रिन्छ, गहुँ कसरी सप्रिन्छ भन्ने कुरो सर्र जान्छ, अनि सुरिलो रेसादार हुन्छ। अनि यो चाहिँ रुखहरू तपाईँको रन्डा लगाउँदा ओर्दा चिल्लोपन आउँदैन के, त्यो यस्तो रेसापन हुन्छ। अनि फर्निचरहरूमा त्यति युजेबल हुँदैन। त्यही कारणले धरानमा काठ बनाउँदा मलेसियन सखुवा भन्ने सुन्नुभएको छ नि होइन, नेपालको सखुवा हुँदैन, मलेसियन सखुवा भन्छ। मलेसिया भनेको चाहिँ अब मलिलो माटो भयो होइन, भूमध्य रेखा ठ्याक्कै त्यही लाइनबाट गएको छ, त्यसले गर्दा त्यहाँको रुख यताको रुख भन्नाले पूर्वपट्टि कोशीदेखि उताको भङ्गालोदेखि पूर्वपट्टिको भाग बर्मासम्म नै मलिलो माटो छ भन्छ। यतातिरको चाहिँ अलिक फरक हुँदै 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 गएर यतातिरको
मलेसियामा चाहिँ हरदम एउटै मौसममा रहन्छ,
भूमध्य रेखादेखि 5 डिग्री उत्तर र 5 डिग्री दक्षिण भनेको सूर्य किरण सिधा पर्छ। अनि सिङ्गापुरको साँगुरो गल्छी र त्यो पाटाबाट चाहिँ समुद्र त्यही भएकोले गर्दाखेरि गर्मी हुन्छ। गर्मी हुने बित्तिकै त्यहाँ चक्रवातीय सुरु हुन्छ नि त, समुद्रबाट त्यही माथि जान्छ, त्यही ओह्रालो झर्छ।
पानी परिरहेको अरे।
अनि पानी 2 दिनमा 3 दिनमा नपर्दा त फेरि डढेर मरिहालिन्छ नि। अनि त्यही कारण सदाबहार वसन्त ऋतु आउँछ कि त्यो ब्यालेन्स गर्नको लागि पानी पर्छ। त्यही हुँदै चाहिँ उता त्यो भूमध्य रेखा चाहिँ उता गएर चाहिँ यो हाम्रो ब्राजिलको अमेजन छ नि, अमेजन तल्लोपट्टि पाटा र हाम्रो यो उसलाई काटेर जान्छ क्या। त्यसले गर्दा विश्वको ठुलो नदी अमेजन भयो नि त, एन्डिज पर्वतदेखि निस्क्यो नि त त्यो हाम्रो रिसोर्स त, त्यसले गर्दा चाहिँ त्यो क्रस हुँदै जान्छ।
ल यो चाहिँ गोरुसिङ्गे है त, यो पूर्व पश्चिम राजमार्गको गोरुसिङ्गे भन्ने ठाउँ है।
हिन्दी लाइट गर्नु। यो चाहिँ कुन जिल्ला पर्यो यो?
धेरै समय पछाडि म आइपुगेको गोरुसिङ्गे।
गोरुसिङ्गे 2।
कपिल पर्दैन बढाएर।
ल बडहरा भन्ने ठाउँ आइपुग्यौँ अहिले हामी। धुलै धुलो छ यहाँ, झ्याल खोल्न मिलेको छैन है।
गाडीभित्र पनि मास्क लगाइरहेको छौँ।
कहिले भयो त तपाईँको?
यो एसियन हाइवे विस्तारको कारणले गर्दाखेरि हो यो एकदमै धुलो बडहरा।
भ्याउँदैन कि बा।
दाजु गीत पनि गाउनुहुन्छ तपाईँ?
गाउँदिनँ हौ म। पहिला पहिला चाहिँ जस ऊ चाहिँ गर्थेँ, के भन्छ यसो म्युजिक स्युजिक यताउता
अब हेरेर आउने हो, अब हेरौँ।
ए
कहिले दिदी कता हुनुहुन्छ?
हल्का लिरिक्स सिरिक्स।
टाङको गाडी रहेछ नि अगाडिको।
ए नमस्कार दिदी।
ल, यो के भन्छ यसलाई, डबल
ल ल,
डबल स्टोरी होला त्यो माथि सुत्ने बेडहरू
जाँदैछु हजुर।
बेड सहितको होला यो। निकै हाइट छ गाडीको।
ल
कलकत्ताबाट सिलगढी आउने गाडीहरू चाहिँ कस्तो
गन्तव्य।
हस् हस्।
लग्दो रहेछ। आम्मामामा।
तपाईँले खिच्नु रहेछ।
ओहो है, यो घरहरू त
एकछिन दाइ, यो चाहिँ युनिक छ नि दाइ।
यस्तो घर त अब देख्नु पाइँदैन त धेरै वर्ष पछाडि।
यो के ठाउँमा दाइ? उपेन्द्र के अरे, उपेन्द्रको नाम चाहिँ यो
यो
ल
भालुबाङ छेउ
भालुबाङको
भालुवाङ नजिक
आइपुगेको छौँ र
बिचमा आयो क्या
नजिकै छ,
यस्तो घरहरू छन् यहाँ,
लमही, 47 किलोमिटर भनेको छ अब लगभग लमही चाहिँ।
भालुवाङ अझै पनि बाँकी नै छ।
चौरमा यस्तो घरहरू छन्
भालुबाङहरू धेरै छैन होला,
50 mm लेन्स छ, अलि स्क्यान
बाटोमा।
20 किलोमिटर छ भालुबाङ।
ए यो त फुसको घरहरू त अचेल।
अनि यो जङ्गलको झारलाई नै युज गर नि त उनीहरूले,
हजुर, ए
चोर खोला रहेछ।
नामै चोर खोला रहेछ हौ।
अरे
चोर खोला।
यो चाहिँ मगरात प्रदेशको निकै यता लिम्बुवान प्रदेशमा किटेनी जस्तो अरे क्या यो ठाउँ चाहिँ। पछाडि जाउँ दाइ, यो के खतरा छ कि यहाँनिर।
कटिङ भयो दुईटा धुरको, यहीँ रोकौँ न त,
एकछिन है, यहीँबाट भिडियो खिचौँ न, नउत्रौँ।
रोकिहाल्यो।
अरे हो, यो त के हो, सर्प छ त।
अँ हो, यो अत्यन्त बबाल भएको छ।
निस्किनु न,
अलिक परबाट खिचौँ है ठुलो।
ल यो त
होइन ठिक छ दाइ।
होइन ओर्लिउँ न।
खतरा छ त यार।
ओर्लेर खिच्नुहोस् न।
ल हामी अहिले दार्चुलाको यात्राको क्रममा चाहिँ शिवराज नगरपालिका वार्ड नम्बर 1 कपिलवस्तुमा शिव भाइरल डाँडा व्यवस्थापन समितिको यो देख्न सक्छौँ हामी। अरे ल कत्रो छ यहाँ सर्प, एउटा डाँडा छ, यो डाँडामा चाहिँ सर्पलाई यसरी बेरेर बनाइएको रहेछ। यो पक्कै पनि निकै पर्यटकीय गन्तव्य अथवा धार्मिक हिसाबले पनि यो चाहिँ होइन निकै नै यहाँ पूजाआजा गरिएको शिव लिङ्गहरू पनि छन् यहाँनिर मुनि।
पहिला स्यान्डै हो त्यो खोलाबाट, त्यसमा चाहिँ प्लेट
ओहो, शिव भाइरल डाँडा भनिएको छ।
अनि यो सबै स्यान्डै भयो।
हाम्रो यात्रामा यता हाम्रो भैरव सर, यता हाम्रो दाइ इन्जिनियर, दुवैजना इन्जिनियर हुनुहुन्छ।
अनि एकचोटि त्यो
जङ्गलमा चाहिँ ठुल्ठुलो त्यो हार्ड रक जस्तो के तपाईँको
डम्बर सर, यो के अरे यो?
स्यान्ड स्टोनको फर्मेसन हो यिनीहरू चाहिँ।
यो भनेको चाहिँ बालुवाको ढुङ्गा
पहिला बालुवा हो त्यो, जुन इन्डियन प्लेट र टिबेटियन प्लेटको जोन मुभमेन्टमा चाहिँ ठ्याक्कै जुत्दाखेरि यो आयो क्या यिनीहरू।
हजुर, ए
स्यान्ड स्टोनको रक फर्मेसन भएर चाहिँ प्रत्येक गल्ली इरोजन फर्मेसन भयो क्या यहाँ।
हजुर,
भनेपछि यो अहिलेको यो पहाडको भूगोल अथवा यो बनावटको कुरा
त्यही हो, सेडिमेन्ट्री रक फर्मेसन अन्तर्गत चाहिँ यिनीहरू आयो क्या।
ए
यो चुरे पर्वत पर्छ है नि।
हामी चुरे पहाडको बिच मेन बाउन्ड्री थ्रस्टको लेयरमा छौँ हामी अहिले चाहिँ।
यस्तो छ।
Main boundary thrust, frontier thrust अनि सेन्ट्रल थ्रस्ट र टिबेटियन एस डिट्याचमेन्ट चाहिँ माथि जुध्यो नि त, त्यसरी यो फर्मेसनहरू भयो क्या यिनीहरू।
भनेपछि यसलाई चाहिँ अब कमलो ढुङ्गा कि कस्तो ढुङ्गा भन्नुभयो दाइ?
स्यान्ड स्टोन भने कमलो हुन्छ नि, यो त क्षयीकरण भइबस्छ नि त, एउटा पानी पर्दाखेरि अनि क्लाइमेट चेन्जेस हुँदाखेरि यो जति कोट्या नि हुन्छ।
ओहो,
त्यही कारणले यसमा चाहिँ बढी टेम्परेचर प्रेसर चाहिँ यसमा बढी भयो, योमा कम भयो। किनभने प्रेसराइज हुँदाखेरि चाहिँ यसको फर्मेसन फेरि खोलाले ल्याएर हाल्दाखेरि त्यो टिबेटियन के भन्छ 33 महासागर हुँदा चाहिँ यही बेसमा यो फरक आयो, यसमा फरक आयो, अनि त्यो फर्मेसन यसरी भयो। अनि यसमा चाहिँ रुखहरू किन धेरै उम्रिनु सक्यो भन्दा चाहिँ यहाँ स्यान्ड स्टोन भयो, अनि मिनरल्सहरू अलिअलि हुँदा चाहिँ यो फोसिल्सहरू पनि थोरै पायो क्या उसले, त्यसले गर्दा चाहिँ रुखहरू अलिअलि उम्रेर यो भित्तामा हल्यो।
बालुवा छ, माटो छ।
अनि सबैको बेस फर्स्ट बेस लेयर जोनमा चाहिँ एउटा आयो स्टेप, त्यसरी स्टेप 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 हुँदै गएर लगभग 45 डिग्रीको एङ्गल अपोजिट स्लोपमा बनिँदाखेरि चाहिँ यो यसरी पहाड बनियो। फेरि यस्तो हुँदा चाहिँ यता इन्क्लाइन बेस हुन्थ्यो, तर अपोजिटमा बस्यो कि भनेपछि यहीँदेखि नै हाम्रो टिबेटन प्लेट जोन हुनु फर्मेसन हुँदा चाहिँ यहीँदेखि नै ऊ अब गाह्रो लागिँदै लागिँदै गाह्रो लाग्छ नि, तलदेखि नै खेतको गरामा गाह्रो लाग्दै लाग्दै जान्छ नि, त्यस्तै यो गाह्रो लाग्दै लाग्दै गएर यसरी इन्क्लाइनमा बेसमा बस्यो। अब यसको एङ्गल र यसको एङ्गल पनि कति डिग्रीमा टिल भएको छ भन्ने कुरो चाहिँ ब्रन्टन कम्पासले चेक गर्नुपर्छ, तर ब्रन्टन कम्पास हामीसँग छैन। यो डाँडा पनि त्यसरी रह्यो, त्योदेखि पल्लोको सेक्सन पनि सेम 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 छ, त्योदेखि परतिर पनि सेम सेम हुँदा चाहिँ यसरी लेयर जोन फर्मेसन चाहिँ हुँदै जान्छ। तर यसको एङ्गल कति टिल भएको छ भन्न चाहिँ dip of direction, angle of dip of direction, त्यो एपारेन्ट डेप्थ चाहिँ यो सेक्सन जोनमा चाहिँ एउटा नक्सा हुन्छ हाम्रो कन्टुर म्याप, त्यो हेरेर चाहिँ यो आधारमा चाहिँ नाप्न सकिन्छ। तर हामीसँग सामान नभएको कारण चाहिँ यो भयो है। र यो स्यान्ड स्टोनकै फर्मेसन हो धेरै जसो चाहिँ यिनीहरू, हामीले त्यो तरिकाले बुझ्नुपर्छ।
हाम्रो
अरे स्यान्ड स्टोन चाहिँ कोट्याउनु सजिलो हुन्छ। यो केस चाहिँ इन्डियातिर चाहिँ तपाईँको लाल बाला पत्थर भन्छ होइन, अब हाम्रोमा चाहिँ उनीहरूको रातो छ होइन। मकरानातिर तपाईँको माउन्ट आबु भनेको त्यो जति पनि आरावली क्षेत्र छ नि त्यो एरियातिर, तर यहाँ चाहिँ हाम्रो अलिकति कालो कालो टाइपको छ क्या, फरक छ, तर त्यताको हार्ड छ। यो चाहिँ हाम्रो न्यू फर्मेसन भयो नि त।
हस् हस्, धन्यवाद।
ल
धन्यवाद हाम्रो इन्जिनियर।
उहाँ हुनुहुन्थ्यो हाम्रो डम्बर लिम्बू, उहाँ इन्जिनियर हुनुहुन्थ्यो। र यो हाम्रो यहाँ चाहिँ यो गजबको एउटा चाहिँ आकर्षक धार्मिक हिसाबले पनि पर्यटकीय हिसाबले पनि गजब रहेछ यो।
यता जाँदैछौँ हामी अब बल्ल भयो। दाइको यात्रा कस्तो छ दाइ?
ल यो ठुलो सर्पको चाहिँ पुच्छर यतातिर रहेछ, यो डाँडाको ठ्याक्कै पछाडिबाट। गजब बनाउँदा गजबले बनाएर रहेछ हौ। यसो गरेर यो के छ, यो त सिमेन्टको होला जस्तो छ है।
सिमेन्टै हो।
ए पुच्छर ठ्याक्कै यहाँ दिएको रहेछ।
ए होइन होइन,
सर्पको चाहिँ
के रे फाइबर हो?
के हो फाइबर जस्तो नि छ एकछिन,
त्यस्तो है।
ओके।
फाइबर र ढुङ्ग्रो हुनु पर्यो। जुन एउटा धार छ नि त्यो धार नै यसरी आयो, अनि यो बिचमा यो होल्सीले गर्दा चाहिँ कटान भयो क्या।
हजुर।
यस्तोमा चाहिँ तपाईँको बेड लेभलहरू चाहिँ यसरी थाहा पाउँछ।
ए
यो र योको पहाड त जोडियो नि त। ल बेड लेभल फर्मेसन भन्ने चाहिँ ठुल्ठुलो हाइड्रो पावर बनाउँदा चाहिँ टेस्टिङ टनेलिङ गर्दाखेरि यति डाउनमा जानुपर्छ क्या।
हजुर।
ठुल्ठुलो हाइड्रो पावरहरूको मेगा ड्यामहरू बनाउँदा, जस्तो तपाईँ इन्डियाको ठुल्ठुलो हैदराबादतिर, तपाईँको महाराष्ट्रतिर यही खालको रक फर्मेसन छ धेरै जसो चाहिँ। ल तल बेस लेभल त्योदेखि उता त पानी चुइँदैन भनेर ठ्याक्क थुन्दाखेरि कोही कोही ठाउँ देख्नुहुन्छ नि त। मैले कोका खोलामा तपाईँलाई देखाएँ नि, तलतिर ठ्याक्क दुइटै मुहान टेकिङ गरेकोदेखि ठ्याक्कै तलतिर हो त्यो खालको रक फर्मेसन आउनु भनेको चाहिँ त्यहाँदेखि त्यो अन्तिम स्टार्टको बेस लेभल हुन्छ भन्ने कुरो चाहिँ थाहा हुन्छ।
हजुर। हजुर।
यहाँ त त्यो सेक्सन धेरै पाइन्छ फेरि त्यस्तो।
धन्यवाद, यो महत्त्वपूर्ण जानकारी उहाँले हामीलाई दिइराख्नु भएको छ। र यो चाहिँ एउटा यहाँनिर धार्मिक पर्यटकीय एउटा संरचना बनेको रहेछ र यो यहाँ पूजाआजा पनि हुन्छ। त्यसै गरी यतातिर यहाँ पनि रहेछ, यहाँनिर ढुङ्गाहरू राखेर यसलाई पनि केही थान बनाइएको रहेछ, यहाँ पनि पूजा गर्ने। र यो यताबाट चाहिँ ए यता निस्किने रहेछ नि त, ठ्याक्कै
अहिले हामी
शिव भाइरल डाँडामा
बाटो यहाँबाट यस्तो। यो डाँडाले पनि हामी त फन्को मार्दो रहेछौँ है। अनि रोडै भेट्ने रहेछ त्यहाँनिर। ल यसरी यताबाट यसो घुमेर आएर ठ्याक्कै भेटिने। ल हाम्रो यो गाडी हो र अब चाहिँ हाम्रो यात्रा फेरि सुरु हुनेछ। अब भालुवाङ आउन आउन आँटेको छ। भालुवाङ चाहिँ लुम्बिनी प्रदेशको राजधानीको रूपमा अहिले रहेको छ।
चट्टानै अनि हाँसो उठ्दो छ नि त।
र हेर्नुहोस् त यो हामी त्यहाँ पर उत्रेको थियौँ, एक राउन्ड लगायौँ, त्यहाँ सर्पलाई पनि हेऱ्यौँ। त्यस पछाडि यो डाँडा यो काटिएको रहेछ कस्तो मजाले।
भित्ता भने यस्तो त हो नि दाइ।
ल हेर्नुहोस्,
होइन होइन, त्यहाँको त एकदमै मोडदार पहाड हो नि, एकदमै दह्रो।
अनि ढुङ्गा नै मात्रै छ नि त त्यहाँनिर,
अनि त्यो ढुङ्गा त्यो दह्रो छ नि त, यो त कमल हो, यो त
माटै छैन त्यहाँ।
त्यहाँको त चट्टानै चट्टान होइन त।
चट्टानै चट्टान हो नि, यो त यो नरम चट्टान हो। उताको त धेरै आडो हुँदाखेरि गहिरो यो बक्स कटिङ छ। त्यस्तै गरी यो एउटा ठुलो बक्स कटिङ मैले देखेँ। त्यस पछाडिको बक्स कटिङ भनेको धनकुटाको यो धरान धनकुटामाथि जाँदा एउटा बक्स कटिङ देख्छु। त्यस पछाडि अर्को बक्स रुद्रबारीमाथि एउटा बक्स कटिङ भनेको
कहाँ भने रुद्रबारी भन्दै
जुम्ला मुगु जाँदाखेरिको भुलभुले छेउमा यस्तो बक्स कटिङ छ कर्णाली हाइवेमा। ल यो पनि ठुलो एउटा बक्स कटिङ छ। यो चाहिँ स्यान्ड स्टोन टाइपको रक फर्मेसन चाहिँ लगभग 45 डिग्रीको एङ्गलमा भएकोले गर्दा यो चाहिँ स्यान्ड स्टोनको रक फर्मेसन हो।
डाटा चल्यो त दाइ, गोपाल दाइ डाटा चल्यो।
यस्तो छ यो। ल यस्तो छ है दर्शकवृन्दहरू, यो पहाड सबै स्यान्डको रक फर्मेसन हो। हामी भालुबाङदेखि 25